प्रधानमन्त्री मोदीलाई म अनुरोध गर्न चाहन्छु, तपाईले पशुपतिनाथसँग, मुक्तिनाथसँग तपाईले आराधना गर्नुहोस्, तपाईले शक्ति लिनुहोस्, तपाईले आशीर्वाद लिनुहोस् र यस्तो तपोभूमि, यस्तो पवित्र भूमिको एक इन्च भूमि पनि हामीले लिनु हुँदैन। हिजोको जुन प्रवृत्ति रह्यो, अतिक्रमणकारी प्रवृत्ति, कब्जा गर्ने प्रवृत्ति, त्यो प्रवृत्तिलाई सच्याउँछौँ र सत्यको पक्षमा उभिन्छौँ र त्यस आधारमा नेपाल भारतको सम्बन्धलाई सुदृढ गराउँछौँ। त्यस सन्दर्भमा इतिहासको निरन्तरतामा जुन प्रवृत्ति अहिले पनि देखिएको छ त्यो प्रवृत्तिमाथि हामी विजय प्राप्त गर्छौँ भनेर तपाईले सोच्नुभयो भने र त्यसरी अगाडि बढ्नुभयो भने तपाई बधाई र धन्यवादको पात्र हुनेछ। म भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीको एउटा व्यक्तित्वको बारेमा पनि म ध्यानाकर्षण गराउन चाहन्छु। प्रधानमन्त्री मोदी जो भारतका प्रधानमन्त्री हुनुहुन्छ, उहाँको व्यक्तित्वको बारेमा सबैलाई थाहा छ, उहाँ आध्यात्मिक प्रकृतिको व्यक्तित्व हुनुहुन्छ। त्यो आध्यात्मिक प्रकृतिको व्यक्तित्वलाई यो पनि थाहा छ, सबै देशका लोकतान्त्रिक मूल्य मान्यता जस्तै नेपाल एउटा धर्मनिरपेक्ष राज्य हो, धार्मिक स्वतन्त्रतायुक्त राज्य हो, तर नेपालको बहुसंख्यक नेपालीहरू र कुन धर्म, दर्शन र संस्कृति मान्दछन्। धार्मिक स्वतन्त्रतालाई सुनिश्चित गर्दै, धार्मिक सहिष्णुताको पालना गर्दै नेपाल एउटा हिन्दू धर्म संस्कृतिको पहिचान बोकेको, विशिष्ट पहिचान बोकेको समाज पनि हो। यो तपोभूमि हो। त्यस अर्थमा उहाँ जस्तो आध्यात्मिक व्यक्तित्वको लागि यो पवित्र भूमि पनि हो। त्यसैले म अनुरोध गर्न चाहन्छु प्रधानमन्त्री मोदीलाई, तपाईलाई सायद तपाई जस्तो आध्यात्मिक व्यक्तित्वलाई महाभारतको एउटा प्रसङ्गको सम्झना हुनुपर्छ, स्मरण हुनुपर्छ। महाभारतमा धृतराष्ट्रको महारानी गान्धारीले आफ्नो छोरा दुर्योधनले जब कुरुक्षेत्रको लडाईँमा जान विजयको निम्ति आशीर्वाद लिन आए, त्यो बेलामा आशीर्वाद दिन अस्वीकार गर्यो, तर आशीर्वाद दिइन् आफैमाथि विजय प्राप्त गर, असत्यको विरुद्ध, आफूभित्र रहेको महत्वाकांक्षाको विरुद्ध तिमीले विजय प्राप्त गर्नुपर्छ, त्यस कारण आफैलाई जित भनेर आशीर्वाद दिइन्। आज भारतीय सत्ताको प्रवृत्तिको निरन्तरतामा एउटा प्रवृत्ति अवशेषको रूपमा त्यहाँ होला, तपाईमा पनि त्यो होला, तर तपाईले यो बेलामा पशुपतिनाथसँग, मुक्तिनाथसँग तपाईको आध्यात्मिक प्रकृतिको व्यक्तित्वको आधारमा तपाईले आराधना गर्नुहोस्, तपाईले शक्ति लिनुहोस्, तपाईले आशीर्वाद लिनुहोस् र यस्तो तपोभूमि, यस्तो पवित्र भूमिको एक इन्च भूमि पनि हामीले लिनु हुँदैन। हिजोको जुन प्रवृत्ति रह्यो, अतिक्रमणकारी प्रवृत्ति, कब्जा गर्ने प्रवृत्ति, त्यो प्रवृत्तिलाई सच्याउँछौँ र सत्यको पक्षमा उभिन्छौँ र त्यस आधारमा नेपाल भारतको सम्बन्धलाई सुदृढ गराउँछौँ। त्यस सन्दर्भमा इतिहासको निरन्तरतामा जुन प्रवृत्ति अहिले पनि देखिएको छ त्यो प्रवृत्तिमाथि हामी विजय प्राप्त गर्छौँ भनेर तपाईले सोच्नुभयो भने र त्यसरी अगाडि बढ्नुभयो भने तपाई बधाई र धन्यवादको पात्र हुनेछ र नेपाल र भारतको सम्बन्धलाई आजको सन्दर्भमा नयाँ उचाइमा उठाउन तपाईको ऐतिहासिक पहल कदमी साबित हुनेछ। म त्यसको निम्ति पनि तपाई जस्तो आध्यात्मिक व्यक्तित्वलाई विनम्रतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु र त्यसैले म सबै साथीहरूलाई भन्न चाहन्छु, हामी इतिहासका सबै समस्या टेबलमा बसेर समाधान गर्न सक्छौँ। कसैले यताउता तानतुन गरेर यसलाई अप्ठ्यारोमा लैजान प्रयत्न नगरौँ। हामीले पनि इतिहासको तथ्य र प्रमाणको आधारमा वार्ता गरेर समाधान गरौँ भनेका छौँ, त्यसमा हामी दृढ छौँ। भारतका सबै मित्रहरूलाई पनि सरकारसहित सबैलाई यस निम्ति अनुरोध गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, नेपाल भारतको सम्बन्धलाई आज देखा परेका वा आज सिर्जना गरिएका समस्याहरूलाई समाधान गरेर नयाँ सिराबाट अगाडि बढाउने यी सम्भावनालाई पक्रन अपिल गर्दै म अर्को एउटा कुरामा पनि ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो उत्तरी छिमेक चीन हो। चीनसँग पनि हाम्रो असल छिमेकी मैत्रीपूर्ण सम्बन्ध छ। यसको पनि विशिष्टता सहितका आयामहरू छन्। चीनले नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनताको सम्मान गर्ने गरेको कारणले र नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्ने प्रवृत्ति नदेखाएको कारणले चीनलाई हामीले सम्मान नै गर्छौं र चीनसँगको यो सम्बन्धलाई हामी अझ सुदृढ गर्न चाहन्छौँ। र चीन त्यस्तो मित्र हो जससँग हाम्रो उल्लेखनीय कुनै पनि प्रकारको समस्या छैनन्, असल छिमेकी मैत्रीपूर्ण सम्बन्ध छ, त्यसलाई हामी बलियो बनाउन चाहन्छौँ। तर यस सन्दर्भमा चीनलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतामा जान अन्जान आँच पुग्ने वा नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताको अतिक्रमणमा बल पुग्ने कुनै पनि काम चीनको तर्फबाट पनि हुनु हुँदैन। म ध्यानाकर्षण गराउन चाहन्छु, सन् 2015मा भारतीय प्रधानमन्त्रीको चीन भ्रमणको बेलामा जुन प्रकारको सम्झौता भारत र चीनको बीचमा भयो, त्यो सम्झौतालाई गम्भीरतापूर्वक आत्मसमीक्षा गर्न अनुरोध गर्न चाहन्छु। नेपालको लिपुलेख भएर व्यापारिक र सांस्कृतिक आदान प्रदान गर्ने भनेर जुन सम्झौता भयो, त्यो सम्झौताले नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताको सम्मान गर्दैन, बरु त्यसमा अतिक्रमण गर्ने प्रवृत्तिलाई नै बल पुर्याउँछ। हामीले यो कुरा त प्रष्टै बुझ्नुपर्छ कि त्यो समस्याको रूपमा भए पनि भारतले समेत औपचारिक रूपमा यो विवादित भूमि हो भनेर स्वीकार गरेको भूमि हो। त्यो भूमिमा कुनै चाहिँ सांस्कृतिक वा व्यापारिक मार्ग नै बनाउनु पर्ने हो र त्यो भूमि भएर, त्यो बाटो भएर, त्यो नाका भएर त्यस प्रकारको गतिविधि गर्ने हो भने पनि नेपालको समझदारी बिना, नेपालको सहभागिता बिना, त्रिपक्षीय समझदारी बिना त्यो हुनै सक्दैन थियो। त्यसैले म मित्रराष्ट्र चीनलाई पनि त्यो सम्झौताका बारेमा आत्मसमीक्षा गर्न, त्यसबारे आफ्नो स्थिति स्पष्ट पार्न र सच्याउनको लागि विशेष अपिल गर्न चाहन्छु। हामी कुनै पनि कोणबाट यस्तो उदाहरणीय सम्बन्धलाई कुनै पनि कोणबाट कमजोर नहोस् भन्ने चाहन्छौँ, तर यसबारेमा आफ्नो स्थिति स्पष्ट पारेर सच्याउन पनि विशेष अपिल गर्न चाहन्छौँ र सच्चिनेछ भन्ने विश्वास पनि गर्न चाहन्छौँ। त्यसैले यसो भयो भने हामी हाम्रो परराष्ट्र सम्बन्ध जो स्वतन्त्र परराष्ट्र नीतिमा आधारित छ, त्यसको आधारमा हाम्रो छिमेकीहरूलाई प्राथमिकता दिने सम्बन्धलाई हामी जो नीति छ त्यसलाई हामी अझ राम्रोसँग व्यवहारमा उतार्न सफल हुनेछौँ भने अन्तर्राष्ट्रिय क्षेत्रमा सबै देशहरूसँग पनि मैत्रीपूर्ण सम्बन्ध राख्न र सबै बहुपक्षीय निकायहरूमा वा क्षेत्रीय निकायहरूमा पनि असाध्यै राम्रो भूमिका खेल्न सक्नेछौँ। तपाईँहरू सबैलाई पनि यस निम्ति म विशेष अपिल पनि गर्न चाहन्छु। त्यसैले गर्दाखेरि म अहिले अरू धेरै कुरा नभनिकन यो सन्दर्भमा फेरि एकपटक सबैलाई विशेष अनुरोध गर्न चाहन्छु र नेपाल भारत सम्बन्धका बारेमा मूलत यति कुरा राख्दै म यसलाई यही अन्त गर्न चाहन्छु।